यो कुहिरो बादल भएको ठाउँमा यो पहेँलो रेनकोट ओढ्नु भएको छ हाम्रो मेयर साहब हुनुहुन्छ। र आज विशेष गरी चाहिँ यहाँ चाहिँ सुम्निमा पारुहाङ प्रतिष्ठानद्वारा निर्मित सुम्निमा पारुहाङको प्रतिमा निर्माण स्थल चिन्डे डाँडा अथवा वाबु डाँडामा छौँ हामी।
नबसौँ है। अनि त्यही भनेको।
सुन्दर ठाउँ छ, अत्यन्त राम्रो ठाउँ छ। यहाँ आज कुहिरो लागेको छ। कुहिरो लागेको कारण आज चाहिँ कस्तो छ भन्दा अलिक चाहिँ हुस्सु लाग्यो, कुहिरो लाग्यो, त्यसले गर्दाखेरि चाहिँ समस्या छ।
मङ्सिर 2 गते त हामी साल्पा सिलिचुङमा गएर चाहिँ पानी, माटो र ढुङ्गा लिएर आउँछौँ होइन। किराँत सभ्यताको उद्गम स्थल भन्छ होइन, किराँतको मुग्दुममा। त्योबाट चाहिँ हामी मङ्सिर 9 गते चाहिँ हामी यहाँ यो चिन्डो डाँडामा चाहिँ वाबुक डाँडा भन्छ होइन, त्यसमा चाहिँ शिलान्यास गर्छौँ।
वाबु डाँडा,
यो 9 गते, 2 गते गएर हामी 9 गते आएर होइन, 9 गते भन्दा हामी 7-8 गते आइहाल्छौँ होइन।
मङ्सिर कति गते? 9 गते।
9 गते बृहत यहाँनिर शिलान्यास कार्यक्रम।
कसरी जाने योजना छ साँच्चै त्यहाँ चाहिँ? मेयर साहबले स्ट्याटस लेखिरहनु भएको छ।
मैले मेयर साहबसँग मैले अस्ति दुई चार कुरा पनि राखेको छु होइन। मैले साल्पा सिलिचुङ संरक्षण समितिको अध्यक्षसँग मेरो कन्ट्याक्ट भइसक्यो। त्यहाँ दुईवटा बाटो चाहिँ जाने, एउटा चखिया भन्ज्याङ भोजपुरबाट र एउटा सङ्खुवासभा भएर जाँदाखेरि चाहिँ सङ्खुवासभाको टुम्लिङटारको बाटो जाँदा चाहिँ दोभाने भन्ने ठाउँ छ क्या। दोभाने ठाउँ चाहिँ त्यो भोजपुरको अन्तिम उत्तरको चाहिँ लास्ट हो, बोर्डर हो।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र यतिखेर म ठ्याक्कै तपाईँहरूलाई यो कुहिरो बादल भएको ठाउँमा यो पहेँलो रेनकोट ओढ्नु भएको छ हाम्रो मेयर साहब हुनुहुन्छ। र आज विशेष गरी चाहिँ यहाँ चाहिँ सुम्निमा पारुहाङ प्रतिष्ठानद्वारा निर्मित सुम्निमा पारुहाङको प्रतिमा निर्माण स्थल चिन्डे डाँडा अथवा वाबु डाँडामा छौँ हामी। र यहाँनिर चाहिँ विशेष गरेर आज आउनु भएको छ र म यहाँलाई यो दृश्य देखाउँदैछु। यतातिर
पाहुना अटिन्छ, पालो थुप्रै छ भनेर। नबसौँ है। अनि त्यही भनेको। परेर चाहिँ आउँ होला कि के हो, खाजा खाँदो रहेछ सर।
र यसरी हामी यहाँ आइसकेको तपाईँहरूलाई जानकारी गराउँदछौँ।
निकै गजबको अहिले कुहिरो लागिरहेको अवस्था छ। र पनि तपाईँको चाहिँ यहाँ के छ भन्दा पानी परिरहेको छ यतिखेर। र विशेष गरेर अत्यन्त बहुप्रतीक्षित सुम्निमा पारुहाङको ठुलो प्रतिमा यहाँ बन्न गइरहेको छ। र यसको लागि आज मेयर साहबको यो टोली यहाँ आइपुगेको छ। हामी पानी परिरहेको अवस्थामै छौँ यतिखेर। र यहाँहरूले देखिरहनु भएको छ, अरू पनि थुप्रैजना आउँदै हुनुहुन्छ। र मेयर साहबले केही स्थानीयसँग केही कुरा गरिरहनु भएको देखाइरहेको छु। दर्शक महानुभाव, अत्यन्त सुन्दर ठाउँ छ, अत्यन्त राम्रो ठाउँ छ। यहाँ आज कुहिरो लागेको छ। कुहिरो लागेको कारण आज चाहिँ कस्तो छ भन्दा अलिक चाहिँ हुस्सु लाग्यो, कुहिरो लाग्यो, त्यसले गर्दाखेरि चाहिँ समस्या छ होइन। नत्र भने म तपाईँलाई यहाँको दृश्य देखाउँथेँ। यहाँ विशाल सुम्निमा र पारुहाङको प्रतिमा निर्माण हुँदैछ, जुन चाहिँ ऐतिहासिक हुनेछ। अहिलेसम्म निर्माण नभएको अत्यन्त ठुलो प्रतिमा यहाँ निर्माण हुँदैछ। यसको लागि स्थानीयवासीहरू पनि अत्यन्त एक्साइटेड। प्रसाद, आज हामी खास के को लागि आइरहेछौँ
आज हामी यो जग्गाहरूको कता कता छ होइन, यो सीमाङ्कनहरू होइन, त्यो चाहिँ राजेन्द्र दाईले चाहिँ अलि अन ग्राउन्ड थाहा छ नि त, किन उसलाई त्यही भएर चाहिँ हामी पुरै टिम र मेयर साहबलाई चाहिँ सबै साइड अल सेक्टरमा चाहिँ कहाँ कहाँसम्म सीमा पर्छ भनेर चाहिँ फाइनली त होइन, मतलब फिजिकल रूपमा आइहेरौँ, तर डकुमेन्ट त्यो खास कागज हेर्नुपर्छ कि त्यो चाहिँ कहाँ कहाँ पर्छ भनेर चाहिँ त्यो एरिया कन्फर्मेसनको लागि आएको हो।
यहाँ देखाउनु हुने? भनेपछि अब लगभग सुम्निमा पारुहाङको प्रोजेक्ट सुरु हुन्छ।
सुरु हुन्छ। अब मङ्सिर 2 गते त हामी साल्पा सिलिचुङमा गएर चाहिँ पानी, माटो र ढुङ्गा लिएर आउँछौँ होइन। किराँत सभ्यताको उद्गम स्थल भन्छ होइन, किराँतको मुग्दुममा। त्योबाट चाहिँ हामी मङ्सिर 9 गते चाहिँ हामी यहाँ यो चिन्डो डाँडामा चाहिँ वाबुक डाँडा भन्छ होइन, त्यसमा चाहिँ शिलान्यास गर्छौँ।
वाबु डाँडा।
यो 9 गते, 2 गते गएर हामी 9 गते आएर होइन, 9 गते भन्दा हामी 7-8 गते आइहाल्छौँ होइन।
मङ्सिर कति गते? 9 गते।
9 गते बृहत् यहाँनिर शिलान्यास कार्यक्रम।
कसरी जाने योजना छ साँच्चै त्यहाँ चाहिँ? मेयर साहबले स्ट्याटस लेखिरहनु भएको छ।
मैले मेयर साहबसँग मैले अस्ति दुई चार कुरा पनि राखेको छु होइन। मैले साल्पा सिलिचुङ संरक्षण समितिको अध्यक्षसँग मेरो कन्ट्याक्ट भइसक्यो। त्यहाँ दुईवटा बाटो चाहिँ जाने, एउटा चखिया भन्ज्याङ भोजपुरबाट र एउटा सङ्खुवासभा भएर जाँदाखेरि चाहिँ सङ्खुवासभाको टुम्लिङटारको बाटो जाँदा चाहिँ दोभाने भन्ने ठाउँ छ क्या। दोभाने ठाउँ चाहिँ त्यो भोजपुरको अन्तिम उत्तरको चाहिँ लास्ट हो, बोर्डर हो। यता सङ्खुवासभा जाने कि यता के भन्छ साल के भन्छ यहाँ यता चखिया भन्ज्याङ जाने प्लानिङ हुँदैछ होइन। र सजिलो चाहिँ अब मङ्सिरमा चाहिँ अब सङ्खुवासभाबाट पानी पर्दैन, सङ्खुवासभाको बाटो जाँदा चाहिँ अलिक छिटो हुन्छ भनेको छ।
पानी पर्दैन।
र जानुको लागि चाहिँ हामी जाने भोलिन्टियर सबै जान्छौँ ओन एरेन्जमा होइन। ओन एरेन्जमा बाइकहरूमा कोही गाडी फोर विलर गर्दाखेरि हामी बेस क्याम्प साल्पासम्म जान्छौँ भनेछ।
कहाँसम्म गाडी जान्छ? भनेपछि एकै दिनमा पुग्यो होइन, के अरे बाइकमा, अनि पोखरी चाहिँ हिँडेर जानु पर्यो।
साल्पा भन्ने पोखरी छ होइन, एक दिन पुग्यो त्यहाँ पुगेर फेरि एक दिन क्लाइमेटेसन जस्तो पनि हुन्छ त्यहाँनिर। 13,000 एभब छ। मैले सबै उयोहरू गरिसकेँ त्यहाँको मान्छेदेखि लिएर 13,000 फिट, 4,000 मिटरभन्दा माथि छ क्या, 13,300 कति फिट छ।
3000 मिटर फिट के मिटर? 13,000 फिट।
त्यो भनेको चाहिँ first stage high altitude, second stage भन्छ क्या।
हो हो।
सेकेन्ड 9,000 फिटदेखि माथि हाई एल्टिट्युड भन्छ होइन। त्यहाँदेखि माथि गएपछि मान्छेलाई अक्सिजनको लेभल कम्ती हुन्छ होइन। तर मङ्सिरमा अलिकति रुखपात होला, त्यसलाई अक्सिजनको लेभल होला, तर पनि 13,000 फिट भनेको धेरै माथि हो कि। त्यो भएर मान्छेले मेडिकल पनि हामी गर्छौँ। मेडिकल रूपमा हामी सबैलाई फिट गरेर मेडिकल टिम पनि लान्छौँ। र जति पनि अनएरेन्ज गरे पनि हामी 200-300 जतिजना गए पनि एउटा कमान्डिङमा जान्छौँ, बेतर त्यो हुँदैन। हाहा हो लथालिङ्गै को गयो कसो गयो हुँदैन, सबै प्लानिङ। त्योभन्दा पहिला एक दिन पहिला हामी केही टिम अगाडि एडभान्स रेकीको लागि जान्छौँ, कहाँ बस्ने कसरी गर्ने भनेर चाहिँ त्यहाँको स्थानीयसँग सहकार्यको लागि
त्यत्रो जनालाई त बस्ने व्यवस्थापन गर्नु पर्यो।
व्यवस्थापन गर्नु। त्यो मैले मेयर साहबलाई प्लानिङ बताइसकेको छु। किन भन्यो भने नि अब फेरि आफ्नै कुरा जस्तो हुन्छ है दाइ, यस्तो अगाडि प्लानिङहरू चाहिँ एकदम राम्रो हुनुपर्छ क्या। म त युद्ध प्लानर हो नि त, त्यो भएर मेयर साहबलाई स्टार्ट लाग्ने बित्तिकै मैले भनिसकेको छु, यस्तो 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 जानुपर्छ, यस्तो गर्नुपर्छ, यस्तो पहिला मान्छे पठाउनुपर्छ, टिम वाइज अब लेडिज कति जान्छ, जेन्ट्स कति जान्छ, त्यसको अलग अलग बस्ने बन्दोबस्ती होइन। म त युद्ध मैदानमा 1000-1500 सेनालाई चाहिँ मलाई मुभ गराउने म व्यक्ति हो नि त, अन ग्राउन्ड। त्यो पनि फायर चलिरहेको बेला होइन, सिआई जस्तो काउन्टर इन्सर्जेन्सी इलाकामा चाहिँ 1000-1500 चाहिँ सेनालाई मुभ गराउँछु कि दाइ मैले। त्यसको एटिएम बन्दोबस्ती, गोली बारुद, एटिएम बस्छ गाडी 200-400 गाडीदेखि लिएर मुभ गराउने म चाहिँ प्रसाद राई हो क्या। यो चाहिँ मलाई प्रसाद राई नथिङ भनेर है दाइ, फेरि कुरा घुमाएर कतातिर घोच पठाएँ, नरिसाउन साथीहरू, वास्तविक कुरा हो। त्यो भएर चाहिँ मैले प्रायः जसो ऊ चाहिँ कमान्डिङ मेरो ऊ चाहिँ मलाई चाहिँ ऊ लाग्दैन, इजी लाग्छ, हार्ड लाग्दैन। त्यो भएर चाहिँ साल्पा सिलु चाहिँ हामी बृहत रूपमा जान्छौँ। तराई इटरी सबै सङ्ख्या अब म चाहिँ प्लानिङ फेरि यो मेयर साहबले बताएको छुइनँ।
भनेपछि कतिको सङ्ख्या जाने योजना छ अहिले?
अब मङ्सिर 2 गते भने भदौ असोज कार्तिक 15देखि चाहिँ म कति को जाने भनेर नाम टिप्न थाल्छु। हप्ता दिन पहिलादेखि नाम टिप्छु, कन्ट्याक्ट को को जाने फिक्स हुनु पऱ्यो नि त। गोटुङटुङ मेलामा राँके मेलामा जस्तो गरेर भएन नि त, को गयो कसो को खेल्यो हुँदैन, पक्का सिस्टममा जान्छौँ होइन। त्यो एउटा ऐतिहासिक मुड हो नि त, ऐतिहासिक यात्रा हो होइन, एउटा सभ्यतासँग जोडेको होइन, देशको इज्जत सम्मानसँग जोडेको कुरा हो।
यात्रा पनि हो।
जतिजना मान्छे छ त्यस्तै मान्छे सकुशल फर्किनुपर्छ र के एम लिएर गएको त्यो एम सबैलाई थाहा हुनुपर्छ। त्यो
भनेपछि मेयर साहबले साल्पा सिलिचुङ जाने भनेर फेसबुकमा लेख्नुभएको कुरा त अर्कै गम्भीर कुरा रहेछ।
हो
जस्तै एउटा किराँत सभ्यतासँग जोडिएको, किराँत मुन्दुमसँग जोडिएको होइन, त्यहाँबाट के के ल्याउने भन्नुभयो?
डेफिनेटली। माटो पानी ढुङ्गा ल्याउँछौँ, ढुङ्गा लिएर यहाँनिर हामी शिलान्यास गर्छौँ, त्यो मेन उसमा चाहिँ गर्छौँ।
माटो, पानी, ढुङ्गा ल्याएर शिलान्यास गर्ने। ओहो, हजुर।
र स्टार्स ल्याएपछि धेरै साथीभाइहरूले अलिकति विवादित कुरा गर्छ, त्यो नराम्रो हो।
जस्तै
जस्तै कतिपयले राईको मात्रै, लिम्बूको मात्रै, कामी सार्कीको के भन्छ क्षेत्री बाहुनको, यस्तो गर्नु हुँदैन आजको जमानामा। सभ्यता भनेको सबैको हो नि त होइन। हामी काशी मतलब हिन्दूहरूको काशी पशुपतिनाथ जस्तो किराँत भन्ने कुरा कसैको होला, एउटा मानव उत्पत्तिको एउटा सब ऊ हो नि त, ऐतिहासिक हो, त्यसलाई कसैको जातसँग जोड्नु हुँदैन होइन। यहाँनिर जात जाति भाषा भाषी डाइभर्सिटी भनेको के हो, अनेकतामा एकता भन्ने कुरा। अलि लेक अफ नलेज राखेर बोल्नु पनि हुँदैन, त्यो भोलि दिनमा अट्याक आयो भने त्यसलाई हजुर
अब जस्तै प्रसाद, अब यो आज यहाँनिर आयो, अब जग्गा कमसेकम जग्गाको कति के कति प्राप्ति भइसक्यो त्यो कुरा एउटा होइन।
हजुर त्यसको फाइनली जग्गा
र अर्को कुरा भनेको चाहिँ मेयर साहब यहाँ आउनुसँगै एउटा तपाईँले एउटा प्रसङ्ग खोलिदिनु भयो, तपाईँले साल्पा सिलिचुङ जाने कुरा होइन।
हजुर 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 साल्पा सिलिङ जाने कुरा हजुर
र वास्तवमै त्यो एउटा ऐतिहासिक मुन्धुमी क्षेत्र त्यो ठाउँमा जानका लागि एउटा तयारी व्यापक भइरहेको छ।
हो हो, व्यापक हुन्छ। अब 3 महिना चाहिँ म यसको जाने मान्छे को को जान्छ, कतिजना जान्छ, यसको जाने म हप्ता 10 दिन 15 दिन म प्लानिङ गरिहाल्छु। त्यो भएर चाहिँ अब त्यहाँ सबै जानुपर्छ, जाने जति सबै भोलिन्टियर जानुपर्छ होइन। एउटा ऐतिहासिक हाम्रो यात्रा रहनेछ, यो नेपालको इतिहासमा कोरिन्छ कुनै बेला होइन।
हजुर हजुर।
र त्यहाँबाट आएपछि हामीलाई यहाँनिर चिन्ने डाँडामा ढुङ्गा पनि हामी सर्दुबाट चाहिँ सिधा पास गर्छौँ, लाइन लाएर सिधा डाइरेक्ट लाइन लागेर साङ्ला, ताकि ऊ सेटेलाइटबाट पनि देखोस् होइन।
सर्दुबाट चिन्डे डाँडासम्मको मानव साङ्ला बसेर
चन्द्रमामा त नदेखेला होइन, चाइनाको ग्रेट वाल त देख्छ होइन। भोलि दिनमा हाम्रो श्रमदाताको लहर चाहिँ वास्तवमा त्यो ठाउँमा पुग्यो भने नि ताप्लेजुङदेखि पश्चिम महाकालीसम्मको एउटा दक्षिण भागमा श्रमदाताको चाहिँ लाइन लगाउने हाम्रो ठुलो ऊ हो सपना र हाम्रो एउटा दृढता पनि हो त्यो छ।
है। भनेपछि अब कति मङ्सिर कति गतेको कुरा शिलान्यासको कुरा है?
म शिलान्यास 9 गते, 2 गते यहाँबाट मुभ गर्छौँ, 3 गते 4 गते माथि गएर झर्छ, 5 6 7 गतेभित्र हामी धरान आइपुगिन्छ।
मङ्सिर 9 गते आइपुगिन्छ।
त्यसपछि 9 गते चाहिँ फेरि यहाँ शिलान्यास हुन्छ। शिलान्यासको कसको बाहुल्यबाट हुन्छ, कस्तो के को हुन्छ, एउटा हुन्छ नि मुन्धुमी मान्छे होला होइन, आफ्नो कुलपिताको त्यो मान्छेको त्यसको लागि चाहिँ अब मेयर साहबले त्यो फाइनल गर्नुभएको छैन होइन।
नाच्छुङ होला होइन?
यसो थुप्रै छन् क्या कम्पोनेन्टहरू छ दाइ होइन। तर सबै मिली अब राई मात्रै जानु हुँदैन, लिम्बू मात्रै जानु हुँदैन, तामाङ जानु सबै जानुपर्छ। हाम्रो आर्यन दाइ जुभाइदेखि लिएर सब जात जाति जानुपर्छ, हामी लिनलाई जानुपर्छ।
जो हिँड्न सक्नुहुन्छ र
र तपाईँहरू जो पनि भलन्टियर हुन्छ भने तपाईँलाई सेफ्टी सेक्युरिटी कसरी लानुपर्ने, तपाईँलाई एडमिनिस्ट्रेसन हेर्नुपर्ने, म पुरै साथ तपाईँलाई व्यवस्थित हुन्छ।
व्यवस्थित हुन्छ।
तपाईँ नअत्तालिनु होला। त्यहाँ कपडा जाडो कतिको छ, त्यहाँको संरक्षण समितिसँग मेरो कुरा भइरहेछ होइन। एकदम बन्दोबस्तमा जाने हो हामी सबै, हामी कुनै भाषा धर्म जाति सबै जाने हो, पार्टी सबै साथीहरू जानुपर्छ। हामी सबैलाई समान रेस्पेक्ट गर्नु पऱ्यो नि त।
एउटा
तिजमा सबै मान्छेहरू नाच्छन् भने होइन, दसैँ तिहार मनाउँछन्, कोही ईद मनाइन्छ होइन, सबैलाई उ गर्नु पऱ्यो भन्न चाहन्छु म चाहिँ।
धरानको विकास र समृद्धि र एउटा किराँत सभ्यतासँग जोडिँदै गरेको यो धरान होइन?
डेफिनेटली हो, डेफिनेटली किराँत सभ्यता र सुम्य पारुङ भन्ने बित्तिकै आमा बाउलाई पुज्ने एउटा भाषा हो होइन।
हो।
सबैको आमा बाउ पुर्खा हुन्छ होइन, त्योलाई चाहिँ सम्मान रेस्पेक्ट गर्छ। अब हजुरको आमा बाउलाई मेरो पनि आमा बाउ हो नि त होइन, यसरी रेस्पेक्ट गर्नु पऱ्यो नि त। त्यो सोचेर चाहिँ सबै पोजिटिभ भएर चाहिँ यसलाई महान अभियान होइन, ऐतिहासिक काम, एउटा इतिहासमा नेपालको इतिहास कोरिन्छ भोलिको दिनमा होइन। त्यो भएर चाहिँ आजको जेनेरेसन नै यो सुम्य पारुङको प्रतिमा बनेर चाहिँ यहाँको इतिहास चाहिँ जिउँदो इतिहास चाहिँ आउने पिँढीले पढ्नुपर्छ।
अब प्रसाद, जस्तै त्यो जुन चाहिँ यहाँनिरको काम मङ्सिर 9 गतेको शिलान्यासको कुरा भइरहेको छ होइन, अब लगभग अब हुन त अब भरे सहसंयोजक र संयोजक हुनुहुन्छ होइन, दुईजना मेयर साहब र हाम्रो राजेन्द्र राईले पक्कै जानकारी दिनुहुन्छ होइन।
हजुर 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 हजुर
तर आज एउटा मेयर साहबको स्ट्याटस साल्पा सिलिचुङ जाने प्रसङ्ग हामीले उठायौँ आज। यो सायद अरू मिडियाहरूमा यो प्रसङ्ग गएको छ छैन थाहा छैन होइन, तर प्रसादजीको मुखबाट आज हामीले थाहा पायौँ कि साल्पा सिलिचुङ जानुको मुख्य उद्देश्य सुम्निमा पारुहाङको प्रतिमा निर्माण स्थलको शिलान्यास गर्नका लागि किराँती सभ्यता र मुन्धुमसँग जोड्नका लागि त्यहाँको ढुङ्गा र पानी ल्याएर गरिँदैछ
छैन। मुख्य उद्देश्य चाहिँ ढुङ्गा पानी र माटो, ढुङ्गा पानी माटो लिएर चाहिँ यहाँ चाहिँ तिनवटा चिजहरू प्रकृति प्रविधि संस्कृति छ नि, प्रकृति संस्कृति प्रविधि हामी प्रायः तिनवटा त्यस्तै भने जस्तै ढुङ्गा माटो पानी लिएर चाहिँ यहाँनिर उ गर्छ।
है। माटो
अब कुरा एउटा यस्तो एउटा भावना एउटा यस्तो उसँग जोडेको चिज छ क्या, यो चिन्ने डाँडा चिन्डो डाँडा हो नि त। यो चिन्डो डाँडा भनेको हामीले हिजो अस्ति राखेको होइन क्या। चिन्डो भन्ने बित्तिकै हुन त जातिको कुरा मैले गरेको छैन, चिन्डो भनेको एउटा किराँती सभ्यताले चाहिँ एउटा चलाउने एउटा छ नि, पित्रमा चलाउने, सुन पित्रमा चलाउने एउटा पूजा गर्दाखेरि प्रकृति पूजा गर्दाखेरि त्यो चिन्डोमा पानी भरेर एउटा चलाउँछ क्या त्यो ऊहरूले मुन्दुमीहरू हाम्रो नाक्सङ जसले पनि होइन धामीहरूले।
चिन्डे डाँडा भन्थ्यो पहिल्यै होइन, मुन्धुमसँग जोडेको। हजुर हो हो
तर यो डाँडामा चाहिँ चिन्डो फल्नुको कारण के छ भनेको एउटा ऐतिहासिक वर्षौँ 400-500 वर्षदेखि यसको नाम त चिन्डो डाँडा रहेको नि त। यहाँ चिन्डो नै किन फल्यो त हिजोको दिनमा होइन? त्यो चिन्डो फल्दै गरेको अवस्थाले एउटा सत्यताले के गर्छ भने यहाँनिर सुम्य पारुहाङको चाहिँ प्रतिमा बन्ने एउटा कन्सेप्ट कसरी बन्यो होला क्या, कसरी जुरायो होला होइन भन्नु। यो त हामीले यहाँ सुम्य पारुहाङ यो डाँडामा चिन्डो भएर होइन एउटा इतिहासमा एउटा सत्यसँग जोडेको जस्तो लाग्छ मलाई चाहिँ है। चिन्डो जानेर फल्ने जहाँ चिन्डै चिन्डै डाँडा फल्ने ठाउँमा चाहिँ सुम्य पारुहाङ किराँत सभ्यताको यहाँनिर प्रतिमा बन्नु, एउटा भास्ट प्रतिमा बन्नु भनेको त एउटा ऐतिहासिक होइन, एउटा सत्यसँग जोडेको छ जस्तो लाग्छ मलाई चाहिँ होइन दाइ, सत्यसँग जोडेको नि त।
है
नभए अर्को कुन चाहिँ हेभन डाँडा, अरे के डाँडा, थुप्रै डाँडाहरू छन् यहाँनिर, नेपालभरि डाँडा थुप्रो छ नि त होइन भन्नु त, थुप्रै डाँडाको नाम छ नि।
हो हो।
तर चिन्डो फल्ने डाँडा भने चिन्डो यहाँ चाहिँ पहिला सत्ययुगदेखि नै यो चाहिँ शून्य पारुहाङ चाहिँ प्रतिमा बन्नुपर्छ भनेर एउटा सत्ययुगबाटै यो चाहिँ एउटा नोमिनेट भएको या त्यस्तो माटोले मायो कि जस्तो लाग्छ मलाई चाहिँ।
त्यो भएर चाहिँ यो एउटा सत्यसँग जोडेको कुरा हो।
त्यो भएर पनि
तपाईँ हामीले खण्डन, नेगेटिभ खण्डन नगर्नु, त्यसले पिर्छ जस्तो लाग्छ मलाई चाहिँ।
एउटा सबैको सभ्यता र अस्तित्वलाई बचाउनु पर्छ होइन।
डेफिनेटली हो,
र यो कुरामा एकले अर्कालाई आलोचना गरेर एकले अर्कालाई त्यो गर्नुहुन्न भन्ने कुरा हो।
हुन्न हुन्न हुन्न,
जस्तै आज एउटा समुदायको बन्यो, भोलि अर्को समुदायको बन्नुपर्छ, क्रमशः त्यसरी बन्दै जानुपर्छ भने प्रसादको भने होइन त।
डेफिनेटली डेफिनेटली हो, डेफिनेटली। अब धरानमा चोकमा पनि त अस्ति मेरो सालले पनि प्लानिङ गर्नुभएको छ, एउटा दुर्गा माताको भन्छ, दुर्गा चोक भन्छ, दुर्गा माताको उ नै छैन, दुर्गाको बनाउने भनेको छ।
हो,
सिलाम सागमाको स्वस्ति उता मास्तिर बनाउने त्यहाँ बन्ने कुरा छ, स्वस्तिका त्यो अलिकति मिलाएको छैन, त्यो समन्वय हुँदैछ होइन।
स्वस्तिका चोकमा भन्ने कुरा भएको छ।
सबै भाषा संस्कृतिवादी हो नि त हामी त होइन, सबै भाषा धर्म त्यो हो नि त।
बहुजाति बहुसंस्कृति एउटा सहर हो धरान होइन।
अब अर्को कुरा यहाँ जोड्न चाहन्छु त, यहाँ चिन्ने डाँडा टक्कै देख्छ तल त्यो बहुभाषिक पाठशाला, यो त नेपालको ऐतिहासिक हो नि त, योजना बनाएको नि।
ओहो,
बहुभाषिक पाठशाला नेपालमै छैन अहिलेसम्म। बहुभाषी भाषा धर्म संस्कृति भनेको खोइ बहुभाषिक पाठशाला कहाँ छ र? तराईमा भाषाभाषी स्कुल मैले देखाएको थिएँ होइन।
हो, छ छ त्यहाँ।
बहुभाषिक पाठशाला भनेको त बृहत रूपमा यो हो नि त, धरानमा यो त ऐतिहासिक काम हो नि त। अब यहाँ चिन्ने डाँडा, यो त श्रम संस्कृति पार्क, यहाँदेखि देख्यो भने सबै हाम्रो बहुभाषिक पाठशालाहरू यो चिजहरू थुप्रो जोडेको छ कि। त्यो भएर हामीले श्रम संस्कृति पार्कमा श्रम स्तम्भ बनाएको छ नि दाइ, त्यो मेरो उसमा परियोजनामा म उसमै बनेको मेरो कमान्डमा मेरो सालले दिएर त्यहाँ तिनवटा पिल्लरमा चाहिँ एउटा पृथ्वी राखेको छ क्या, ठुलो ग्लोब छ क्या, त्यसको चाहिँ ठुलो अर्थ छ क्या।
ओहो हो,
मेरो सालले मलाई भनेर सर अस्ति मेरो सालले पनि केही त्यसो विश्लेषण गर्नुभयो, प्रकृति चाहिँ हामी त्यो पिल्लर तामाको पित्तलको छ क्या त्यो पिल्लर, त्यो माथि ग्लोब त 180 किलोको हो, अस्ति 20-25 जनाले बोकेर चढायो, हजुरले हेर्नुभयो होइन।
ओहो,
त्यो एउटा तिनवटा पिल्लर छ, एउटा पिल्लरमा चाहिँ प्रकृति, एउटामा चाहिँ संस्कृति। प्रकृतिलाई चाहिँ हामीले चाहिँ हरियो हरियो कलर दिएको छौँ क्या पित्तलको, एउटा पहेँलो कलर दिएको छौँ संस्कृति चाहिँ, यता चाहिँ फेरि निलो कलर छ प्रविधि चाहिँ, त्यो चाहिँ ठुलो अर्थ छ। प्रकृति प्रेमी भन्छ बिरुवा कति 25-26 साल रोपेको छौँ अहिले, कतिवटा पार्क कतिवटा छ होइन, धौलागिरी के के मकालु के अरे हातेमालो कति छ, 25 लाख बिरुवा बिहान हामी सधैँ गएर गोड्दैछौँ, बिरुवा फलेर पाकेर होइन लटरम्म छ। अनि प्रकृति प्रेमी नि त, खोला नाला बचाउने, ढुङ्गा खोला उत्खनन नगर्ने भनेर त्यो प्रकृति हरियाली हुन्छ, त्यो पिल्लर त्यसले जोड्छ, प्रकृतिको पिल्लर चाहिँ हाम्रो हरियो छैन। अब यता पिल्लर अर्को चाहिँ संस्कृति छ, पहेँलो छ, धेरै भाषा भाषीहरू त अटाउने पहेँलो हुन्छ क्या त्यहाँनिर। त्यो भएर यता अब प्रविधि छ, प्रविधि चाहिँ निलो छ, फेरि निलो भन्दा आकाश छ नि त, आकाशमा प्रविधि सेटेलाइटहरू उड्छ, हवाईजहाजहरू छ, फाइटरहरू उड्छ होइन, प्लेन उड्छ, थुप्रो छ नि त, चन्द्रमामा जाने यानहरू बन्छ। त्यो चिजलाई पनि हामी फोकस गरेर चाहिँ तिनवटा ठुलो महासिद्धान्त लिएर चाहिँ हामी अघि बढेको हो नि त। त्यो भएर पनि हामी सक्सेस र संसारभरिले हामीले माया र साथ सपोर्ट गर्नुभएको छ दाइ, थुप्रो भावनासँग जोडेको छ दाइ।
जस्तै अर्को कुरा, हजुर, अब अर्को कुरा चाहिँ नि प्रसाद, अब जस्तै प्रसाद चाहिँ यो अभियानमा सक्रिय एकजना अभियन्ता होइन।
हजुर हो, हजुर
अब योसँग अब एउटा यो सुम्निमा पारङको प्रसङ्ग त जोड्यौँ हामीले, गम्भीर विषय र त्यो एउटा योजनाका कुराहरू पनि गऱ्यौँ होइन।
हजुर हजुर दाइ,
अब अलिकति थोरै पछिल्लो समय धरान उपमहानगरपालिका स्थानीय उत्पादनसँग जोडिएको छ होइन।
हजुर हो, धरान बिचमै छ
माया धराने बेसारको चाहिँ उद्योगको चाहिँ तपाईँ अध्यक्ष हुनुहुन्छ होइन।
प्रेसिडेन्ट। हजुर
के छ अब अहिलेको माया धराने बेसार उद्योगको पछिल्लो अवस्था थोरै बताइदिनुहोस् न, कसरी उत्पादन
thank you so much, क्वेसन एकदमै राम्रो दाजु। अब त्यो भन्नुपर्ने कुरा थियो होइन। अहिले 3 दिन पहिला हामीले एउटा माया धराने बेसार उद्योग असार 27 गते हामीले ग्रान्ड ओपनिङ गऱ्यौँ। मेयर साहबदेखि लिएर स्थानीय सरकार भनेको मेयरदेखि लिएर म कार्यपालिका सदस्यदेखि लिएर वडा सदस्यसम्मलाई म मान्छु, एकदम म रेस्पेक्ट गर्छु होइन। वडा के अरे मेयरले अर्डर दिएको, मलाई टास्क दिएको, म वडा सदस्यले टास्क दिएको पनि मान्छु म। त्यो भएर मैले अहोरात्र मेरो टिम होइन खटिरहेको छौँ। र जब ओपनिङ भइसकेपछि अहिले त्यो पहिलाको मेसिन थियो, त्यसले चाहिँ दिनमा चाहिँ 400 किलोसम्म त्यसलाई चाहिँ उत्पादन गर्थ्यो होइन। र अहिले नयाँ मेसिन 3 दिन पहिला जडान गरेका छौँ, त्यसले चाहिँ अहिले 1000 to 1200 kilo piece per day हिजोदेखि उत्पादन सुरु गर्यो।
per day
विराटनगरबाट लिएर चाहिँ इन्जिनियर लिएर जोड्यो होइन, प्राविधिक लिएर जोडेर काम सुरु भयो। र बेसार माया धराने बेसार चाहिँ अहिले संसारभरि पुगिसक्यो दाइ, नेपाल कतिवटा डिमान्ड त्यत्तिकै छ, डिमान्ड आएर पुरा गर्न नसकेर चाहिँ थपेको।
डिमान्ड त्यस्तै छ।
तर मेरो साहबले भन्नुहुन्छ, जसले खबरदारी गर्नुहुन्छ, स्पिड नकुद्नु, स्पिड कुद्यो भने थाक्छ मान्छे र ढल्छ, स्लोली एकदमै रिदममा कुद्नु भन्नुभएको छ। ए डिमान्ड आयो धेरै भन्नु ड्याङ कि ड्याङ त्यो गर्दाखेरि चाहिँ त्यहाँनिर अलिकति गडबडी नहोस्, उत्पादनमा गडबडी नहोस् भन्नुभएको छ। त्यस्तै म मेरो साहबकै सिद्धान्त म फलो गरेको मान्छे, म एज अ अध्यक्ष कहिले त मिस्टेक हुँदैन। शुद्धतामा स्टार्टिङमा जस्तो थियो अन्तिम आउने कति वर्षमा त्यस्तै रहन्छ, म बाँचुन्जेल र म मेरो नेतृत्व रहन्छ त्यस्तै रहन्छ। र अहिले बेसार अहिले हामीले दिनमा 400-500 किलो उत्पादन तल आउटलेटमा लगेर चाहिँ जति पनि डिलरहरूले लाँदैछ, अहिले काठमाडौँ 200 केजी 150 केजीहरू सबै डिमान्ड छ, त्यसलाई पूर्ति गरिरहेको छौँ होइन। जति रेसमा चलाउँछ एकदम राम्रो चलाएको छ धरान माया धराने बेसार। र अहिले कतिपय हाम्रो उपभोक्ताहरूले के भन्नुभएको छ भने प्याकेट ठुलो भयो भन्नुभएको छ। अब यो स्टार्टिङ फेज हो, बिउ रोपेको थियौँ, उम्रेर भर्खरै टुसा पलाउँदैछ होइन। अब तपाईँले भने जस्तो हाँगा बिगा पलाउँछ नि त रुखको होइन, त्यस्तै नै अब सानसानो प्याकेटमा 250 केजी ग्रामको 300 ग्रामको पनि अब हामीले प्याकेजिङ डिमान्ड गरिसकेका छौँ र तुरुन्तै सानो सानो पनि आउनेछ। र कतिपय महँगो भन्नुभएको छ साथीहरूले, वास्तवमा तपाईँको जिज्ञासा कमेन्टलाई, तपाईँको कम्प्लेनलाई हामी नराम्रो लिँदैनौँ। तपाईँको कम्प्लेन, तपाईँको कमेन्ट्स, जिज्ञासालाई हामी पक्कै नै सम्बोधन गर्नेछौँ। र तपाईँहरूले अब जो पनि बेसारको बारेमा सोध्नु छ भने आधिकारिक संस्था होइन व्यक्तिलाई सोधेर तपाईँले त्यसको बारेमा चाहिँ बुझ्न सक्नुहुन्छ दाइ।
र अर्को कुरा के पनि सामाजिक सञ्जालमा मैले देखिरहेको थिएँ भने बेसार उद्योग सञ्चालन भएको केही समय भएको छैन, फेरि मेसिन फेर्नुपर्ने भनेर एउटा मैले देखिरहेको थिएँ क्या कतै कतै होइन।
हजुर दाइ। ए हे कस्तो राम्रो त। ए हजुर, मैले एमटिभी अनलाइन मिडिया मार्फत सबैलाई भन्न चाहन्छु, यो धेरैले सेयर पनि गर्नुहोला। मेसिन भनेको गाडी घोडा पनि त बाइक पनि सर्भिसिङ गर्नुपर्छ नि त, त्यो मेसिनलाई चाहिँ खोलखाल गरेर चाहिँ सर्भिसिङ गर्नुपर्छ नि त। अब त्यत्रो एक महिना डेढ महिना चल्दाखेरि त्यो त केही न केही नट बोल्ट खुस्किन्छ नि त होइन, मान्छे त एकदम मरेर गइन्छ, ठुल्ठुलो इन्जिन गरेर प्लेन फाइटर त झर्छ। एउटा बेसार पिस्ने मेसिन त अलिअलि खराब त हुन्छ नि त, त्यसलाई बनाएर मेन्टेन चलिरहेको छैन अहिले। त्यो मेसिन चाहिँ मेन्टेनेन्स गर्नुको लागि चाहिँ रेस्ट दिनु होइन, होइन मेन्टेनेन्स हो, मेन्टेनेन्स क्षमता वृद्धि र मेन्टेनेन्स गरेर चाहिँ अर्को अब रेस्ट दिनु पऱ्यो नि त।
पूर्ण रूपमा बिग्रेको होइन, भएको चाहिँ के हो भने तपाईँको चाहिँ क्षमता वृद्धि गरिएको हो।
अब डिमान्ड माग ज्यादा छ, कसैले माग गरेर उसलाई पुरा गर्नुको लागि त पुरा क्षमता वृद्धि गऱ्यो।
त्यही त, क्षमता वृद्धिको कुरा रहेछ होइन।
अब अर्को मेसिन जोड्ने कारण चाहिँ त्यो एक दिन चल्छ भने अर्को बनाउँदाखेरि त्यसलाई चलाउनु पऱ्यो नि त। 1 2 बदली गर्दै पालै पालै चलाउनुको लागि चाहिँ हामीले अर्को मेसिन जोडेको हो। तर पहिलाको मेसिन खराब नराम्रो होइन त्यो भनेर चाहिँ होइन साथीहरू, त्यो चाहिँ एकदम तपाईँहरू क्लियर हुनु होला। त्यही भएर त म भन्छु दाइ, आधिकारिक सङ्घ संस्था र व्यक्तिलाई सोधेर मात्रै तपाईँहरू चाहिँ सामाजिक सञ्जालमा लाउनु होला भनेर चाहिँ हजारपल्ट रिक्वेस्ट गर्छु कि दाजु म। त्यस्तो त गलत हुन्छ नि त, बिग्रेको अहिले पनि चलिरहेछ नि।
हो। र अब अर्को कुरा चाहिँ प्रसाद, अब अहिलेसम्म कति उत्पादन भयो
हजुर, अहिलेसम्म उत्पादनमा भन्दाखेरि हामीले हिजो 2500 किलो हिजो अस्तिको दिन हामीले खरिद गऱ्यौँ होइन। टोटल त्यस्तै 9-10 हजार किलो चाहिँ केजी चाहिँ अब 8-9 हजार किलो सुठो मतलब सुठो भनेको चाहिँ सुकाएर लिएको चाहिँ हामीले चाहिँ पिसिसक्यौँ, तयारी भइसकेको छ।
केजी त्यो पिस्नलाई तयारी भएको त्यति चाहिँ उत्पादन भइरहेछ।
हो,
र अब प्रसाद जस्तै अर्को कुरा प्रसादसँगै सम्बन्धित सोध्छु है ल।
एकदम सोध्नुहोस् दाइ, क्लियरली भन्नु।
प्रसादले एउटा स्ट्याटस लेखेको थियो कि फोन नम्बर सहित होइन, एउटा सञ्चारकर्मीहरूलाई लक्षित गरेर, त्यो खास के हो?
ए हजुर भन्नु न। हजुर, अब सञ्चारकर्मी, अब अहिलेको जमाना जो पनि सञ्चारकर्मी चलाइन्छ होइन, अब क्षेत्रीय मिडिया राष्ट्रिय मिडिया होइन चल्दछ नि त होइन, थुप्रै सम्पूर्ण हाम्रो अभियानलाई कतिपय अभियानलाई हाम्रो सामाजिक सोसियल वर्कलाई कतिपय मन नपराएको त होइन भन्दिनँ, जियलस भएको भन्छ क्या, जलेको अलिकति आरिस गरेको जियलस भनौँ न, त्यस्तो चाहिँ गर्ने कति साथीहरू पनि मैले यसो हेर्छु क्या, कुनै कुनै लेख्नु त्यस्तो नगर्नु क्या। यदि तपाईँहरू थुप्रै मिडिया हुन्छ भने म चाहिँ तपाईँहरूको कुनै बेला आएछ धरानको अभियान जति पनि छ 3 वर्षमा चलेको कोका 1 2 जति पनि हामीले धरानमा बनाएको संरचनाहरू, श्रम संस्कृति पार्क जति पनि छ यतावत मैले चाहिँ फिजिकल रूपमा खटेर होइन 24 घन्टा 24 घन्टा नभएर मैले जति पनि टाइम दिनुपर्ने खटेर चाहिँ मैले अन ग्राउन्ड मैले हातले छोएर काम गरेको छु नि त, मलाई थाहा छ नि त। तर विकासै भएको छैन, पानी आएको छैन होइन, कहाँ के भएको छैन, बिरुवा रोपेको छैन भनेर भन्ने साथीहरू छन् कति मिडिया साथीहरूलाई उत्तर दिनुलाई चाहिँ म हतारिएको, हार्दिक सलाम पनि गरेर पहिला भनेको छु नि त, उहाँलाई सम्मान रेस्पेक्ट गरेर तपाईँहरू मलाई, म तपाईँहरूको फ्रेममा आउन चाहन्छु होइन, र फ्रेममा र अन ग्राउन्ड लगेर अडिट जस्तो हुन्छ नि, अडिट दुईवटा हुन्छ, अन ग्राउन्ड अडिट र एउटा डकुमेन्ट अडिट हुन्छ नि।
त्यस्ता साथीहरूको प्रश्नको उत्तर दिनका लागि है,
जति पनि 3 वर्ष चलेको हर्क साम्पाङ र टिमबाट चाहिँ हामीले अभियान चलाएको अन ग्राउन्ड गरेर चाहिँ म तपाईँलाई देखाउँछु क्या, एक एक बुट्टा, एक एक ढुङ्गा, एक एक जाली होइन, एक एक बिरुवा होइन, एक एक पाइप कहाँनिर के लाग्छ सबलाई चाहिँ तपाईँलाई म तपाईँको फ्रेममा आएर चाहिँ तपाईँलाई लगेर चाहिँ देखाउन चाहन्छु क्या।
त्यही भन्न खोजेँ।
त्यो भन्नु चाहिँ खोजेको, तर तपाईँले नराम्रो चाहिँ नलिनु, तपाईँलाई गाली गरेर त्यो होइन।
र अन्तिममा जाँदा जाँदै प्रसाद, आज यो पवित्र भूमिमा छौँ हामी, यहाँ एउटा सुम्निमा पारङको प्राण प्रतिष्ठा राखिँदैछ होइन।
हजुर एकदमै हो, हजुर हजुर
यस्तो ठाउँमा आएर आज थुप्रै सुम्निमा पारङको प्रतिमा निर्माणसँग सम्बन्धित विषय र धरानको उद्योगसँग रिलेटेड भएर कुराकानी गऱ्यौँ।
हजुर दाजु हजुर,
सम्पूर्ण दर्शकहरूलाई अन्तिममा के भन्नुहुन्छ?
सम्पूर्ण मेरो हाम्रो दर्शकभन्दा पनि सम्पूर्ण हाम्रो साथ सपोर्ट गर्नुहुने होइन, आमा बुवा दाजु धरानमा मनकारी नेपाल दाताहरू होइन, सहयोगी हातहरू, सहयोगी मनहरू होइन लाई के भन्न चाहन्छु भने अहिलेसम्म चलाएको अभियान होइन र अहिले हाम्रो माया धरान बेसार उद्योगकै कुरादेखि लिएर जति पनि एक एक थोपा थोपा कण कण एक एक पाइला पाइलामा हामीले चलाएको कामहरू तपाईँहरूले माया सपोर्ट र विश्वासले हामीलाई अहिले तपाईँले एउटा इनर्जी हामीलाई ब्याक सपोर्ट गर्नुभएको छ होइन।
धरानलाई माया गर्ने मनकारी दाताहरू, हजुर
बिहाइन्ड the scene तपाईँले आर्थिक सहयोग गरेर होइन, आर्थिक सहयोग नगर्न नसक्ने फिजिकल रूपमा आएर सहयोग गर्नुभएको छ। फिजिकल र आर्थिक रूपमा सहयोग गर्नु नसक्ने बाध्यताले तपाईँ टाढा रहेर नैतिक समर्थन र वैचारिक समर्थन गरिराख्नु भएको छ देश विदेशबाट। तपाईँको यस्तै साथ समर्थन रहोस् र तपाईँले विश्वास गरेर हामीलाई अगाडि पुस गर्दै लानु भएको छ। त्यो तपाईँको विश्वासले हामी कहिले पनि तोड्दैनौँ। हामी बरु मरेर जानु परोस् होइन, यो बिलाएर जानु परोस्। हामी यो पवित्र सुम्निमा पारुहाङको पवित्र भूमिबाट तपाईँलाई के आह्वान गर्न चाहन्छ भने तपाईँले गरेको विश्वास र मायालाई कहिले पनि हामी ट्र्याक आउट हुँदैछौँ न र तपाईँ साथ सपोर्ट यसरी नै पाइराखौँ र सुम्निमा पारुहाङलाई सधैँ रक्षा गरोस्। तपाईँ जहाँ हुनुहुन्छ स्वास्थ्य रहनुहोस्, साथ सपोर्ट अनेकतामा एकता रहौँ होइन, टिमवर्क टिम बिल्डिङ काम गरौँ भन्न चाहन्छु दाइ म चाहिँ।
हस्, धन्यवाद।
हुन्छ, thank you दाइ।
दर्शक महानुभाव, भर्खरै अभियानमा सक्रिय एकजना अभियन्ता हाम्रो प्रसाद राईसँग मैले कुराकानी गरेँ। प्रसाद र म कुरा गर्दा गर्दै झ्याप्प आकाश खुल्यो, घरि झ्याप्प बादल लागेको यो चिन्डे डाँडामा। र आज विशेष गरेर तपाईँहरूलाई मैले चिन्डे डाँडाको बारेमा र अर्को मेयर हर्क साम्पाङको साल्पा सिलिचुङ यात्राको बारेमा पनि खुलासा गरेँ मैले। प्रसादजीले धेरै कुरा जानकारी दिनुभयो। यिनै विषय र प्रसङ्ग राखेँ। सुम्निमा पारुहाङको प्रतिमा निर्माण स्थलको यो सुन्दर ठाउँ चिन्डे डाँडामा छौँ यतिखेर र चिन्डे डाँडाको अरू भिडियो पनि यहाँनिर किन आज के भइरहेको छ भन्ने बारेमा पनि जानकारी दिने नै छु। तबसम्मको लागि म बिदा हुन्छु। हस् त, नमस्कार, जय धरान।